पनि जाममै छु, तिमी पनि जाममै हो। यतातिर त एक महिना जति आउनुपर्छ, कुन बाटो वान वे भने थाहा हुँदैन के। स्कुटर लिएर हिँड्न थाल्छ केटी।
स्कुटर लिएर आएको, चलाउन नआएर।
कस्तो धम्का र। Hi everyone, welcome back to my vlog. आज चाहिँ म रारापछि फर्स्ट भ्लग बनाउन जाँदैछु है। अहिले चाहिँ साथीलाई भेट्न जान लाग्यो, साथीलाई भने जिनीलाई भेट्न जान लाग्यो। जिनी चाहिँ अफिस, जिनी अफिस सकेर न्यु रोड आउँछ अरे। अनि म पनि बिहान उठेर अफिस गएँ। अफिस सकेँ 5:30 बजे, 5:30 बढी भइसक्यो, 6 बज्न लागिसक्यो। अब चाहिँ म 6 बजे जिनीलाई भेट्न जाँदैछु। आज सर्ट भ्लग कस्तो हुन्छ ट्राई गरौँ। ओइ यसले सधैँ यस्तै गर्छ के ओइ साथो निस्किसकेँ। ओहो घरबाट निस्किसकेँ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। त्यही पनि पानी पर्न लागि जानु लागिरहेको छ। मलाई घरमा बस्न झ्याउ लाग्छ क्लास चाहिँ, बोल्न पनि लाज लागिरहेछ आज। आज होइन, मलाई सधैँ बोल्न लाज लाग्छ। कताबाट जाऊँ, कताबाट न्यु रोड सिधैबाट जान सजिलो हुन्छ होला। ओहो पेट्रोल छ होला। अरे यहीँ पानी पर्न लागिसक्यो, मैले कसरी जानु? डर। म चाहिँ छाउनी हुँदै जान्छु है यहाँबाट जान। मेरो त हर्न नि बज्दैन नि, यो बाइकमा हर्न बिग्रिरहेको छ कि। पानी परेको छैन, पानी नपरे त ठिकै हुन्थ्यो, पानी पऱ्यो भने मलाई लास्ट झ्याउ लाग्छ भिज्दै भिज्दै हिँड्नलाई। खासमा त पानी पर्छ भनेर चप्पल लगाएर आएको छु, जुत्ता लाउन गाह्रो हुन्छ नि त पानी परेको बेलामा। भाइ मलाई थाहा छैन वाला गीत भइरहेछ मेरो। गइदिउँ। गाडी क्रस गर्न दिन्न कि क्या अहिले? दियो र कता गइदिएँ। ए आज म फसिहालेँ नि यो वान वे अरे। त्यहाँबाट जान मिल्थ्यो, अहिले जान नमिल्ने अरे। यो बाटो त आज लास्ट प्याक हुन्छ, म कसरी जानु? मामा पागल भइन्छ, लास्टै जाम छ यो बाटो त यार। यो बाटो त आज म अहिले बेलुकासम्म पनि पुग्दिनँ, 7 बजे, 7 बजे पनि पुग्दिनँ। यतातिर धेरै जाम हुन्छ, कताबाट निस्किँदा हुन्छ होला। हर्न चाहिँ किन बजाउनु दाजु, म पनि जाममै छु, तिमी पनि जाममै हो। कहाँबाट जाऊँ, कहाँबाट जानु सजिलो हुन्छ, त्यहीबाट निस्कौँ आजलाई, जे होला होला। न्यु रोड, जिनीको अफिस कहाँबाट जान्थ्यौँ हामी, मलाई त्यो पनि थाहा छैन। उफ, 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 उफ। तल तल झऱ्यो हेलमेट नै यार। यतातिर त एक महिना जति आउनुपर्छ, कुन बाटो वान वे भने थाहा हुँदैन के। म यतातिर पहिला कति धेरै आउँथेँ नि, आजकल त म आउँदै आउँदिनँ, के गाह्रो लाग्छ यार। मान्छे कति धेरै सबजना।
के गर्न आउँदा हुन्, म जस्तै भएर आउने होला नि होइन? त्यस्तै लाग्छ जसलाई पनि, किन यति धेरै मान्छे हुन्छन् जस्तो लाग्छ होला। मलाई पनि त्यस्तै लाग्छ, यत्रो धेरै मान्छे के गर्न आउँदा हुन् जस्तो फिल हुन्छ। वाइ चप्पल आयो व्यर्थै आयो लगाएको जस्तो भयो, दुख्यो नि त चप्पलले। ओ my God, इतना दर्द होता है। भाई मुझे छोड़ के मत जाओ। ओ हानिदियो, ओइ ओ फाइनल्ली निस्केँ। ममा जाम के भइदियो? ओ सरी, दाइलाई लागिरहेको छ यार, तर त्यस्तरी लाग्यो होइन। समय हेलो, ठ्याक्कै 6 बजे, म 6 बजे आउँछु भन्दै थिएँ। ओइ यहाँ त झन् यति जाम छ नि, यति जाम छ कि, यति जाम छ कि दाइले भित्र हालिदियो। लास्टै जाम हुन्छ काठमाडौँमा त बिहान बेलुका अफिस टाइममा, अफिस छुट्ने र अफिस लाग्ने टाइममा चाहिँ केटिएममा लास्टै लास्टै जाम हुन्छ साथीहरू। म यहीँबाट छिर्ने होला, म थाहा छ मलाई, थाहा छ। उसको अफिस यो साइड राइट साइड हो जस्तो लाग्छ मलाई। जिनीको अफिस खोज्दा खोज्दै आज मलाई यहीँ हो कि क्या हो यार, यहीँ हो जस्तो लाग्छ, हो कि होइन थाहा छैन। हो यहीँ हो, यहीँ हो, यहीँ हो। क्या छ हेरे दाइले यार, यस्तरी हेर्न भएन नि। आयो आयो, हाई जिनी, के छ हालखबर? खै हेलमेट अर्को, यस्तो helmet, धन्यवाद।
40K बधाई छ। स्कुटर लिएर आएको,
बाइक खोइ र स्कुटर लिएर हिँड्न थाल्छ चाहिँ केटी।
स्कुटर लिएर आएको, चलाउन नआएर यस्तो अप्ठ्यारो, ब्रेकै न यतैपट्टि जाने कि
कहाँ कहाँ जाने हो? ल मैले चाहिँ जिनलाई भेटिसकेँ है, मैले भ्लग बनाएको छु जिनी आज नि।
गाइस लास्टै हुलाइरह यो सुस्मिताको 40K is not a joke के।
ओहो औ ल जाउँ जाउँ।
ल जाउँ,
खोइ स्कुटर,
स्कुटर अहिले जाने बेला मात्रै निकाल्ने हो म यहाँ। त्यो
हामी कहाँ आइसक्यो? जिनी र म चाहिँ एकछिन खिचा पोखरी जानु लाग्यो। आ मेरो न्युट्रल क्या गाह्रो हुन्छ है, एउटा टेक्ने ठाउँ छैन मेरो। भयो
यसमा त पछाडि बस्न त उयो हो यार।
अँ लास्ट गाह्रो हुन्छ नि, यसलाई जान्दिउँ न। ओइ हेलमेट लुज भयो क्या मेरो।
पब्लिक रियाक्सन भनेर हाल्नु पर्छ भिडियो अन।
आज जान्थेँ आजबाट, तर यहाँ तिमीले बोलायो
अनि तिम्रो बेलुका अहिले ढिला हुँदैन?
ढिला भयो नि जाने, अलिक चाँडै जाने नि, बिहान चाँडै जाने नि अफिस। यहीँबाट हाल्नु दिन्छ होइन? रुको रुको रुको, हो हो
यहीँ बस्छु।
झर्छौ एकछिन एकछिन, नझर, किन झर्ने हो र? ओइ झन्डै नलडाइदिए यार। ए लडाउँदैन, डरायो क्या
डरायो ढुक्क हो
यो।
ब्याक गर्न जस्तो छ। झर झर, हस् हस् हस्, कस्तो धम्का र त्यहाँबाट गाडी आइरह। वाइ हान्दैदेला मलाई ठोकिदिनु होला है गाडीवाला दाइ। कोही बिरालो कहाँ राख्ने हो यस्तो यार? ओ पार्किङ यस्तो हुन्छ काठमाडौँमा। ओ my God, यति धेरै ठाउँ कहीँ खाली छैन। यता पख्नु है, छोयो भने त मार्नु होला भनेर नि फेरि। गाइज अहिले जिनी र म चाहिँ खिचा पोखरी खाजा खान आएको है। खाजा चाहिँ त्यही के खान आएको खाजा भनिदेऊ त?
मोमो स्पेसल झोल मोमो यस्तो चिसोमा
झोलमा यहाँ चाहिँ चिसोमा चिसो छ अरे, चिसोमा चाहिँ
गाइज। अनि सबजनाले यो सुस्मितालाई सबजनाले 40K को कङ्ग्रेचुलेसन्स भन्नु त 40K सानो कुरा हो त, 40K guys.
है। Oh my God, यस्तो हुन्छ क्या। हेलो जिनी र म चाहिँ धेरै बेर गफ गऱ्यौँ है। अनि त्यसपछि जिनी एकछिन खाजा खायौँ, गफ गरेर बस्यौँ, जिनी घर गयो। अनि त्यसपछि म पनि घर फर्किँदैछु। गफ गरेर बस्नु नि मजै हुन्छ बेला बेलामा। म यताबाट जानुपर्ने थियो नि त, एकछिन उता हालेछु। ओ my God, यता नि म चाहिँ रत्नपार्क हुँदै फर्किरहेको छु। ओ my God, यस्तो हुन्छ है बेनेली हो क्या। 8 बज्न लागिसक्यो त यार, त्यस बेलासम्म बाहिर म आज। ओहो, मलाई पनि बेनेली खुब मन पर्थ्यो पहिला। सुरुमा त मैले मेरो केटिएम बाइक किन्ने भन्दा अगाडि त मैले फर्स्टमा बेनेली हेर्न गएको थिएँ नि। अनि त्यसपछि फेरि अनि त्यसको पार्ट्स सार्ट्स पाइँदैन के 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 भनेर मान्छेहरूले गफ लाए, मलाई थाहा थिएन नि त। अनि मैले पछि नलिगेको केटिएम लिएँ। मेरो केटिएम बाइक खराब भनेर त, केटिएम डुक खराब भनेर त सबलाई थाहा छ है। मेरो लाइट नै बलेर नि हेडलाइट नै नबालिकन हिँडेपछि आउँदा भइहाल्छ नि। ओहो, हेडलाइट नै बाल्न बिर्सेछु कि कोही कोही बेलामा त्यस्तै हुन्छ, याद नै हुन्न नि त। बसेर चलाउँदा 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 गाह्रो भइसक्यो, त्यही भएर म उठेर चलाउँछु। यहाँतिर ओभर स्पिड नै चेकिङ हुन्छ यहाँनिर चाहिँ, तर अहिले चाहिँ ट्राफिक छैन जस्तो छ। कोच धेरै बोकेर बसेर चलाउनै सक्दैन क्या, गाह्रो भइहाल्छ। उठेर चलाउन मजा आउँछ, तर मान्छेहरूले नाटक देखाइ कि गर्छन् नि त, त्यही भएर म बसिहाल्छु, मान्छे देखेपछि बसिहाल्छु। उठेर चलाउन मजा आउँछ, लास्टै मजा आउँछ, लास्टै मजा आउँछ, लास्टै धुलो हो यार। ओ तेरि, उताबाट हाल्नुपर्ने थियो, यताबाट हालियो नि साथीहरू। ओ तेरिका, ए ओ my God, हामी कता जानु लाग्यो?
यतातिर चाहिँ किन बोलायो? ओ हो, यहाँबाट जाने हो। मोबाइलै अफ भयो। Why? Why? Shit! के भयो? यार हेल्प गरिदिनु न। आमा जान्न, हेल्प गरिदिनु। ओइ मेरो बाइक क्या लडिरह्यो त्यो दाइ त। शिट, लास्ट टाइम डर छ क्या बाटो। दाइ ठिक छ? एकछिन न, एकछिन एकछिन एकछिन, कति आँट्या? ओ बिस्तारै। दाइ ठिक छ? सुन ठिक छ? यस्तो त बाटो म क्या डर लाग्यो। उफ, यस्तै हुन्छ क्या रातितिर, थाहा नै हुन्न। मेरो झन् हेडलाइट नै बल्दैन यार, क्या डर लाग्दो यार। हाम्रो अलिकति मेरो घरभन्दा माथि चाहिँ जेठाले उकालो नै आयो, क्यासँग लड्यो क्या अघि त्यो स्कुटरमा। मलाई त डर लागेर त्यो मान्छेले नदेखेर लडेको क्या, अगाडि खाल्टो थियो अनि त्यस्तो बाटोमा त क्या माया लाग्यो यार। मैले हेल्प गर्न सकिनँ किनकि उकालो धेरै उकालोमा थियो क्या। कहाँ जाउँ एकछिन।
आजको भिडियो कस्तो लाग्यो त तपाईँहरूलाई? तपाईँहरूले डेली भ्लग पोस्ट गर पोस्ट गर भन्नुहुन्छ, मलाई भ्लगमा के पोस्ट गर्ने? यहाँ काठमाडौँ भएको बेलामा त मैले के भिडियो बनाउने नै थाहा पाउँदिनँ। यस्तै नर्मल भिडियो त म सधैँ बनाउँछु, तर अहिलेसम्म पोस्ट गरेको छैन। आज फर्स्ट टाइम पोस्ट गर्न लाग्दैछु। आज पनि साथीलाई भेट्न गएको, भेटेको भिडियो चाहिँ बनाउनै बिर्सिएछ क्या मैले। याद हुन्न नि त मलाई खासमा त। अब म त्यस्तो भ्लग राम्रोसँग बनाइरहने भए चाहिँ याद हुन्थ्यो, साथीलाई भेटेको भिडियो हुन्थ्यो, फोटो हुन्थ्यो। मैले चाहिँ यादै नगरेर मस्त एकछिन भेट्यौँ, गफ गऱ्यौँ, बस्यौँ त एक दुई घन्टा बस्यौँ, तर त्यस्तो याद नै भएन मलाई। अनि पछि फर्किसकेपछि गएको र आएको बाटोको त्यहीँ पुगेर आएको मात्रै भिडियो छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। म अर्को भिडियो यस्तैवाला बनाऊँ या राइडवाला बनाऊँ, कस्तो खालको बनाऊँ तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट हेरेर पनि मलाई सजिलो हुन्छ भिडियो बनाउनको लागि चाहिँ। आजको लागि यति नै। अब नेक्स्ट भिडियो तपाईँहरूले यो भिडियो मन पराउनु भयो भने म यतैतिरको भिडियोहरू पनि पोस्ट गर्छु, नत्र भने म सर्ट्स मात्रै हाल्छु अनि राइडवाला भिडियो हाल्छु। कमेन्ट चाहिँ गर्न नभुल्नु। बाई बाई सबैजनालाई, अब नेक्स्ट भ्लगमा भेटौँला।